यहाँ पसल छ अरे नानीहरूले भनेको, यहाँ छ नि त पसल। आउ त ल, कुन चक्लेट मनपर्छ चक्लेट खानुपर्छ ल। मोटो ठाउँमा छैन। कस्तो घर होला नि यो जङ्गलको बिचमा एउटा घर छ क्या। वातावरण चाहिँ कुल है, तर सुनसान क्या। यता पनि छ कति धेरै त झन्। छँदैछ। सो गाइस सोलो पिकनिक छ त ब्यागमा डान्स सिङ्गिङ गर्ने भने एउटा उफर पनि छ। Hi guys, welcome back to my new video है। मैले चाहिँ लङ भिडियो लिन अलिकति धेरै भइसकेको थियो, सो आज चाहिँ मैले अलिकति लङ टाइपको भिडियो लिएर आइसकेको छु। अनि म चाहिँ आज आउट ड्रेसमा कलेज जाँदैछु विथ my दोस्त। Hello guys, hello hello, how are you? किनभने बिहान बिहान उठेर जानु परेकोले गर्दाखेरि हाम्रो साथीहरूको मोड चाहिँ गुड छैन है साथीहरू। Oh my God, अहिले हङ्ग्री अनि भरे चाहिँ मङ्ग्री। सो गाइस, हामी चाहिँ अहिले बरुण क्याम्पसको मेन गेटतिर प्रवेश गरिरहेको छौँ है। मौसम अल्सो यस्तो छ है। हेलो मेरो अगाडिको साथीहरू, के छ? त्योभन्दा अगाडिको साथीहरू नि यता हेरिदिनु न त नि। हेलो हेलो, बरुण क्याम्पसतिर प्रवेश गरिरहेको छौँ। अब चाहिँ फुलले फुलिसकेको छ, यसले चाहिँ सबै झरेछ भने, तर छ यता फुल, अर्को फुल चाहिँ यो फुल त कहिल्यै जाँदैन होइन, रहेको छ है। फुलले भराबर छ हाम्रो बरुण क्याम्पस चाहिँ। ओके ल, यता छ। हेलो म्याम, नमस्ते।
तिमीले राम्रो लगाउनु रहेछ है, होइन?
सो गाइस, म चाहिँ यहाँ म्याम भेटेँ होइन, हाम्रो चिफ म्याम। अनि म्यामले चाहिँ मेरो भ्लगको प्रशंसा गर्नुभयो होइन। योभन्दा अगाडि म्यामले मेरो भ्लग हेरिराख्नु भएको थियो होइन, त्यो बेला मेरो भ्लग मन पऱ्यो भनेर अहिले चाहिँ एकदम म्यामले मलाई मन पऱ्यो, राम्रो बनाउनु अझै भनेर एकदम यस्तो फिडब्याक दिनुभयो नि, यस्तो खुसी लाग्यो guys. Hello, how are you?
Hello, namaste everyone. Good morning everyone.
ल
How are you guys?
एकदम फाइन छ हाम्रो गाइजहरू चाहिँ है,
I hope you are all the
fine in this cold weather होइन त।
fine.
सरले पढाइराख्नु भएको छ होइन भित्र।
भित्र त सर हुनुहुन्छ, अब हाम्रो टुङ्गै छैन हाम्रो।
हामी चाहिँ अर्कै सब्जेक्टको पढ्ने, त्यही भएर हामी चाहिँ बाहिर साथीहरू। अब कहाँ जाने त हामी?
अब
जाउँ मेजर लिन, हामी पनि जाउँ न त हाम्रै क्लासतिर, किनभने यहाँ चाहिँ सरले पढाइराख्नु भएको रहेछ गाइज होइन।
त्यही त जाने। यत्रो दुःख गरेर आइन्छ,
साथीहरू यतातिर पनि अल्सो क्लास भइरहेको छ होइन,
जसरी पनि पढ्नुपर्छ नि फेरि। म यहाँ के अरे आधा लिटर पेट्रोल खर्च गरेर आइरहेको छु college.
पढ्नुपर्छ पढ्नुपर्छ। I know, I guys, ma'am आइराख्नु भएको छ तर म्याम अड्किराख्नु भएको छ। हेलो आस्था, के छ खबर? गाइज हाम्रो चाहिँ मेजर टिम है, टक्क मेजर लिएर अहिले चाहिँ सरहरू जानुभयो नि, सर ब्रेक टाइम। के छ तिम्रो प्रतिभा देखाइदेऊ न त, बेला बेला आउँछ नि। के छ विमल सर? बिरामी छ अरे, आवाज पनि त्यस्तै। सो गाइज हाम्रो कलेज चाहिँ एकदमै गरिब छ होइन, फ्युज लाउनु पर्ने ठाउँमा यहाँनिर चक्लेटको खोलहरू खाँदेर राखिराख्नु भएको छ होइन। अनि यहाँ माथि पनि छ। अनि यो भ्लग पनि आउट गर्नुपर्छ भनेर सजेसन दिने साथी चाहिँ यता छ होइन। अनि हामीले चाहिँ भर्खरै सुन्तला।
ल साथीहरू, अब चाहिँ म कलेजबाट आइसकेको छु अनि अब म चाहिँ क्लासतिर जानलाई गेटिङ रेडी है। क्लास चाहिँ दिएको मध्याह्नतिर हुन्छ अनि यसरी एक्लै लुखुर लुखुर जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै खाँदबारीको चाँदनी चोकमा। सधैँ चाहिँ दुईजना जस्तो हुने गर्थ्यो, आज चाहिँ उनीहरू गइसकेछ क्या। अनि आज क्लास सकिसकेपछि विद्यार्थीको क्रेजहरू न मिसन आइडीमा आम्बो है। यहाँ चाहिँ आज चिट्ठा तान्ने कार्यक्रम थियो अनि सो म पनि सामेल भइरहेको छु यहाँ चाहिँ।
गाइज 10 रुपियाँ छ, 10 रुपियाँ के खाने, कहाँ छिरेर भन्दा सुपर मार्केटमा छिरेर हामी चाहिँ के खाने गाइज 10 रुपियाँ। ल चक्लेटहरू यति धेरै छ नि। म त सेन्टर फुड किनिहालेँ, तिमीहरू त जेसुकै गर। ल जाउँ
मार्केटमा।
लास्टमा दुईवटा मलाई नै चाहिएको छ होइन। यिनीहरूलाई बलगम पनि मैले किनेर दिनु, बलगम चाहिँ यो भित्र छ होइन। अनि मलाई चाहिँ यहाँ हाल्दै गरेँ क्या, यहाँनिर यहाँ हाल्दै गरेँ। अलिकति ठाउँमा हाल्नु नि यहाँ मान्छेहरू नि कामै, यिनीहरूको कामै छैन क्या खास गरी भन्नुपर्दा।
ठाउँ नै हो त गोजी।
होइन यो त ठाउँ अलिक राम्रो ठाउँमा हाल है आइन्दा। तलको गोजी हुन्छ नि त, यहाँ हुन्छ नि त नि साथीहरू, यहाँ गोजी हुन्छ नि त।
यो हाल्यो।
क्यामेरादेखि एलर्जी हुने मान्छे चाहिँ अगाडि अगाडि जाँदैछ होइन।
एकदम क्यामेराको फ्यान, क्यामेराको फ्यान।
हामी चाहिँ क्यामेराको फ्यान, ऊ चाहिँ हो घुम्ने फ्यान हो।
घुम्ने फ्यान। के अरे उयो भन्छ नि हौ, एलर्जी हुने के फोबिया।
के ए फोबिया? कोही के फोबिया? कुन त यो फोबिया?
क्यामेरा
क्यामेरा फोबिया छ यहाँ।
भ्यागुताको जुत्ता छ,
भ्यागुताको जुत्ता चाहियो अरे उसलाई चाहिँ होइन।
भ्यागुताको
ल गाइस गरी
किन भन्दैन मेरो खुट्टै भ्यागुताको जस्तै
खुट्टा भ्यागुताको जस्तो छ अरे होइन। यस मिनी बजार आज चाहिँ खाँदारीको सो सानो सानो बजारहरू लागिरहेछ।
होइन, तर शनिबार चाहिँ गजबको मेला लाग्छ नि।
मेला होइन, अल्सो ऊ चाहिँ अल्डर अल्डर बोल्ने गर्दैछ होइन।
एकदम जहाँ गए पनि यही छिर्ने होइन, यही बाटो होइन।
ए बाउनी चाहिँ कहाँ गएको फेरि?
उयो उसको चप्पल लिनु गयो,
ओइ बाउनी ए लिएर आइज छिटो। चाहिँ यहाँ भएको मध्ये सबैभन्दा फेभरेट भनेको चाहिँ केरा हो अल्सो होइन। केरा भन्नुहुन्न अरे हो, केरा मनपर्ने मुखहरू यता हेर्नु होला साथीहरू होइन।
मलाई नि केरा मनपर्छ।
बेलुका बजार आयो हजुर आयो, 1 2 3 आयो हजुर आयो, एउटा तन्ना लाँदा तिनवटा सिरानी फ्री। हाम्रो डियर बाउनी साथीले भनिसकेको छ कि जाडोमा चाहिँ बुढी किन्न पाइँदैन, तन्ना सबैले ब्ल्याङ्केट किनेर लानु होला। 6 केजीको 6 केजीको रुवा हालेको सिरक किनेर लानु होला गाइस। हाम्रो गाइजहरूको चाहिँ बाटो यता हो, बाउनको जित। ल है गाइज जाऊ। सो अब हाम्रो भेट चाहिँ भोलितिर गरौँ है त साथीहरू। ल जाउँ अब भोलि।
अन्त त हिजो भोलि भनेर भनेको दिन पनि आइसकेको छ। अनि म चाहिँ जाँदैछु कहाँ भन्नुहुन्छ भने एक्लै घर जाँदैछु क्या। अलिकति गाडी पर्खिँदा पनि ढिलो हुने भयो, अन्त त अरू कुराहरू पनि भयो। अनि म चाहिँ यसरी पैदल नै घर जाँदैछु। लामो यात्रा छ, छोटो भ्लग रहेछ है साथीहरू। म चाहिँ हजुरहरूलाई मेन मेन कुरा देखाउनेछु अवश्य पनि है। भ्लगलाई अल्छी नमानी हेरिदिनु होला।
मलाई चाहिँ यहाँ बाजेले एउटा बोक्से दिइहाल्नु भयो क्या, अनि बोकेर हिँडेँ। सो गाइस म अहिले हो राम्चेको बस्तीमा। यहाँ चाहिँ धमाधम धान काट्ने बेला भइरहेको छ नि, सबैजनाले धान पनि काट्दै हुँदो रहेछ है। वा सुन जस्तै पहेँलो भइरहेको रहेछ है, वरिपरि धान काट्ने बेला भएको रहेछ। धान चाहिँ खरी पनि सकेछ, मतलब यो धेरै काट्ने बेला अस्ति नै भइसकेको थिएछ क्या।
खै गरिबीले छुको भनौँ के भनौँ साथीहरू। म चाहिँ खास गरी अस्ति नै जाने भनेको थिएँ। अन्त त दिदी एक्कासी अपरझट दिदी इटरीबाट आउँछु नि त भनेर मेरो चाहिँ त्यो बेला अलिकति टाइट समयहरू थियो, पढाइहरू पनि अलिक बढी भइरहेको थियो र म चाहिँ गइनँ। दिदी आउँछु भनिसके पश्चात म चाहिँ गइनँ। अनि आज यसरी जाँदैछु एक्लै। यात्रा त सुरु गरियो, तर मलाई यो यात्राको बिचैमा चाहिँ लास्टै डर लाग्छ क्या। त्यहाँ चाहिँ सघना जङ्गल अनि त्यहाँ चाहिँ जनावरहरूको अनि मान्छेहरूको पनि अलिकति डर हुन्छ होइन, किनभने पहिला पनि अलिकति केही गडबड भइरहेको ठाउँहरू अनि अलिकति बाटो पनि त्यस्तो लामो चाहिँ होइन, अलिकति छोटो छ, अलिकति उकालो पनि छ, त्यही भएर अलिक डर चाहिँ लाग्छ है एक्लै हिँड्दाखेरि। आजको लागि चाहिँ स्पेसली छ मसँग एउटा उफर है। मलाई चाहिँ फेरि गीत सुन्दै हिँड्दा चाहिँ मजा पनि आउँछ क्या। अनि कहिले गाडी पर्खिनु पऱ्यो भने पनि अलिकति ढिलो हुने भयो। अनि म चाहिँ हिँड्दै लागेँ, यस्तो भयो क्या अस्ति अलिकति दिदीले पैसा छोडिदिनु भएको रहेछ कि गाडीमा आइज भनेर। अनि रुममा किन्ने चाहिने सामानहरू चाहिँ सकिएछ होइन। अनि त्यो पैसा चलाउनु पर्ने भयो। अनि कसैलाई थाहा छैन कि घरमा चाहिँ म यसरी हिँड्दै आउँदैछु भनेर। अनि म चाहिँ पैसा पनि अलिक सक्यो अनि माग्न नि मनै लागेन क्या। अनि हिँड्न पनि त्यस्तो गाह्रो लाग्दैन, गाडीमा भन्दा त बरु हिँड्दै मजा आउँछ भनेर यस्तो अवस्था आइपऱ्यो है। जिन्दगीमा सबै कुरा अप्ठ्यारो के लाग्छ भने पैसा माग्नु क्या, घरमा पैसा माग्नु कति अप्ठ्यारो हुन्छ भने नि है। हाम्रो अब दिनुहुन्न होइन, दिनुहुन्छ होइन, तर कति अप्ठ्यारो हुन्छ क्या, कहिले के पर्छ कहिले के पर्छ, कति मागिरहनु पर्छ है बरु यस्ता सानो सानो कुरा। साँच्चै कि यो रेन्टमा बस्दाखेरि मन्थली नै कति धेरै जान्छ कि म हरेक कुरा टिपोट गर्छु नि त, कति इन्भेस्ट भइरहेछ मेरो लागि भनेर कति धेरै हुन्छ क्या मन्थली नै। रुम भाडामा त बरु खासै जान्न क्या, अन्यहरू नै कति धेरै हुन्छ क्या। जस्तो भए पनि अभावको पाठ चाहिँ धेरै सिकाउँदो रहेछ यसरी घरभन्दा टाढो बस्दाखेरि। सो त्यही रहेछ, जब आफूसँग आफू कमाउने नभइँदो रहेछ तबसम्म भए पनि माग्न चाहिँ लास्टै गाह्रो हुने रहेछ क्या। सो आफू चाहिँ सेल्फ डिपेन्डेन्ट चाहिँ हुनै पर्ने रहेछ क्या, त्यस्तो लाग्छ क्या। अब जस्तो कि मेरो कन्टेक्समा हेर्दाखेरि घरमा त अब माग्नु हुँदाखेरि दिनुहुन्छ होइन, तर त्यो माग्न यति कठिन हुन्छ नि, यति कठिन हुन्छ। त्यस कारण पनि क्या यो खाँदबारी भन्ने ठाउँ कि हाम्रो ठाउँमा चाहिँ जबको खोजीमा हिँड्यो भने पनि पाउनै गाह्रो क्या लास्टै। म कति धेरै भौतारिएँ जबको लागि, तर गाह्रो क्या लास्टै। सो त्यही हो है, आज चाहिँ मेरो बाटो कसरी कट्छ त्यो ठाउँमा चाहिँ भन्ने मलाई धेरै नै लागिरहेको छ। मेरो बाटो चाहिँ कस्तो छ भने डब्लु आकारको छ क्या, जस्तो कि माथिबाट अब खाँदबारी अलिकति उचाइको सहर हो होइन, माथिबाट तल झर्नुपर्छ होइन, तल खोलैसम्म झर्नुपर्छ नि, खोलादेखि फेरि टाढो उकालो जानुपर्छ होइन, अनि फेरि माथि उकालो पुगेपछि तल खोलैसम्म ओह्रालो झर्नुपर्छ, अनि त्यहाँदेखि फेरि ठाडो आँगन घरको आँगनैसम्म।
यति राम्रो ग्राउन्ड छ, गाउँघर छँदैछ, पसलहरू छँदैछ। सो गाइस सोलो पिकनिक, त्यसको लागि मसँग ब्यागमा के खानेकुराहरू छ है, साथमा मलाई छ। के के छ त ब्यागमा? साथमा डान्स सिङ्गिङ गर्ने भने एउटा उफर पनि छ अवश्य। वाउ अमिलो छ होला सायद, यो चाहिँ अमिलो, पक्कै अमिलो छ जस्तो छ।
बट बाले चाहिँ सुन्तला जस्तै गुले छ भन्नुहुँदै थियो, साँच्चै त्यस्तै रहेछ क्या, लास्टै गुले रहेछ।
कि क्या केटीहरूले छुट्याएर खान्छ नि यसरी यसरी यसो गरेर यसरी यसरी। म त यसो हो, हुन त म पनि केटी नै हो।
गाउँमा गएर चाहिँ के के खान्छु, सबैभन्दा सुरुमा चाहिँ भोक्सी नै खान्छु भन्ने लागेको थियो क्या मलाई चाहिँ, अनि बाटैमा भोक्सी पाएँ।
सो सक्यो अब यो अनलकी भएपछि यस्तै हुन्छ। अब जम्मा मसला पनि दामी चौर छ फेरि आम्बो है, नाचगान गर्न एकदम। खानेकुरा खाइहालेँ झोलामा हेर्नु न, कसम केही रहेन रहेछ क्या, केही पो पकिँदो रहेछ यार, मलाई त केही पकिँदो रहेछ, केही छैन, झोला मात्रै अब हल्लाउँदै पानी नै मऱ्यो। अब पानी त पानी पुगेपछि मात्रै खानु पाउँछ, तिर्खाले मर्ने बेला भयो यार। यो खाएपछि त फेरि यस्तो धेरै तिर्खा लाग्छ नि मलाई। This is pool name. अनि म चढ्दैछु अब यो पुल। अस्तिको कुरा हो कि साथीहरू, यो पुलमा चाहिँ केटाहरू राम्रो नाङ्गै है यत्रो धुवा उडाएर पिकनिक खाइरहेको थियो क्या। यहाँनिर थोरै केटाहरू थिएन, मलाई डर डर पनि लाग्यो है। ओहो, यहाँ चाहिँ बिस्कुट सुकान भएको रहेछ। अब चाहिँ म तल झरिसके पश्चात पनि अब माथिबाट तल झरिसकेँ होइन, अब चाहिँ उकालो लाग्नुपर्ने हुन्छ, ठाडो सुन्नु उकालो उकालो चढ्नुपर्ने हुन्छ। अब कस्तो घर होला नि यो जङ्गलको बिचमा एउटा घर छ क्या, वातावरण चाहिँ कुल है तर सुनसान क्या, घर पनि यस्तो छ। होइन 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 हौ, बल्ल बल्ल पानी बाटोमा आइपुग्यो क्या, पानी पानी पानी। माछा पाल्नु भएको रहेछ यहाँनिर। अस्ति अस्ति आउँदा यो मदन सदन पनि थिएन, अहिले त मदन रहेछ हौ साथीहरू। अनि यहाँ चाहिँ त्यतिरी पनि रहेछ, त्यतिरी चाहिँ अलिक दिनपछि अलिक समयपछि हामी नै आउँछ फेरि यो बाटो हिँड्दा। अनि अम्बक चाहिँ मैले अस्तितिर बाटो हिँड्दा कति खान्थेँ क्या टिपेर, केही भन्नुहुन्थेन धन्न। सो यहाँ चाहिँ बयर पनि छ है, आम्बो है। मलाई थाहा छ यहाँको बारेमा सब। यता बेल छ होइन, यता भोक्से छ, त्यता आँप छ है, उता पनि आँप छ। हामी सब यो सब खान्थ्यौँ क्या बाटो हिँड्दा। वा बयर पनि पाक्न लाग्दै रहेछ, सोरसार गर्दै रहेछ, खाइँदैन। Do you know guys बयर? बयर। अब ठाडो जान के हो यार, धक्कै लग्यो क्या, कालो चरा थिएछ हौ, यत्रोबाट लामो लामो। साह्रो डर लाग्छ, मोस्ट डेन्जरस, मलाई चाहिँ धेरै डर लाग्ने बाटो यो हो। ठाडो जानुपर्छ अनि उकालो उकालो तेर्सो तेर्सो उकालो उकालो तेर्सो तेर्सो छ क्या। यो घना बस्ती जङ्गल छ यहाँ चाहिँ, अनि घना जङ्गल छ, अनि अलिकति मान्छेहरूको पनि डर हुन्छ क्या यहाँ चाहिँ। पहिला पहिला घटिरहेको घटनाहरू नै हो यहाँ त। बट नो नो डराउनु हुन्न क्या साथीहरू, डराउनु हुन्न, डराउनु कति पनि हुन्न क्या।
मतलब।
यो बाटो हिँड्दाखेरि त कि बाँदरले समेत कुदाउँछ क्या, बाँदरले मलाई कति धेरै कुदाएको छ क्या, कति धेरै। हाम्रो साथीहरूलाई चाहिँ भैँसीले साह्रो कुदाएको छ अरे यो बाटोमा, दुईजनालाई है कुदाएको छ कुदाएको। धन्न अलिकति बाटो चाहिँ सजिलो भएर उनीहरू चाहिँ केही भएन हुन चाहिँ, तर लास्टै कुदाएको छ क्या उनीहरूलाई पनि एकपल्ट। मलाई चाहिँ बाँदरले क्या, बाँदर रोत्तै भेटिन्छ क्या, लास्टै अत्तेरी बाँदर हुन्छ क्या यहाँ चाहिँ। अहिले चाहिँ यो साथीहरू यहाँ चाहिँ छ दो बाटो, यो चाहिँ हो दो बाटो है। म चाहिँ उकालो चढ्नुपर्ने हुन्छ यहाँ, केही सूचना पार्टी पनि राख्नु भएको रहेछ। उँभो जाने, उता जाने, यता जाने, यता जाने, उँधो जाने, कति बाटो छ क्या यहाँ चाहिँ। यो उँभो चाहिँ क्या कसै कसै गरिरहेको छ हौ, जाने कि नजाने, एकछिन बस्नु कि जस्तो पो भयो। मध्य जङ्गलमा छु क्या फेरि अहिले चाहिँ, एकदम मध्य जङ्गल है। के गर्ने गर्ने के यो जङ्गलमा त, यो जङ्गलमा चोर सोर भन्ने त कति लागेको छ क्या। अहिले चाहिँ अलिक कम भएको हो, नत्र पहिला त है हामी नै पनि हिँड्थ्यौँ क्या यो बाटो। एकदम साइलेन्ट, कोही छैन, मात्र खुट्टा हिँडेको आवाज आइरहेको छ होइन। म पनि एकदम स्टक छु, यसरी नै चलिरहेको छु यात्रा। बोल्न पनि मन छैन, सकि पनि रहेको छैन होइन। के हो, फर्चुनेटली मात्रै यहाँनिर मान्छे भेटिन्छ क्या यो जङ्गलमा, नत्र चाहिँ यो जङ्गलमा त मान्छे नै भेटिँदैन क्या, मोटो ठाउँमा छैन। यसो फोन गरी हिँडेको कसैले उठाउँदैन क्या। यसरी बाटो काट्दाखेरि कसैले फोन गर्यो, कसैसँग फोनमा बोल्दै हिँड्यो भने त अझै बाटो कटेको पनि थाहा हुँदैन नि त, मतलब अलिक डरहरू लाग्दैन नि त होइन। गरेको यार कसैले उठाउँदैन यार। तल जानुपर्छ पानी खानलाई, कुवा छ क्या त्यहाँ तल। यताको मान्छेले सबैले हो क्या पानी बोकेरै खाने हो क्या, बोकेरै सब। यहाँ पनि कुवा छ तल, तिर्खाले मर्न आँटिरहेको छ, उँधो गयो भने टाइम लाग्छ, बरु नखाइ जान्छ यार। अहिले चाहिँ म यहाँनिर एउटा कुवामा आइपुगेको छु, जहाँ मलाई अत्यन्तै प्यास लागेको, प्यास मेटाउने एउटा चौतारीमा आइपुगेको छु। कालो कुवा छ है। अब यहाँ अघि बोकेको चाउचाउ यहीँ छ। यो चाउचाउलाई चाहिँ मैले खाँदै खाँदै पानीमा डुबाएर खाने हो।
अहिले चाहिँ म धुपुमा आइपुगिसकेको छु होइन। अनि अब मेरो चाहिँ घर टक्क म चाहिँ त्यसो त्यसो जानुपर्ने हुन्छ। मेरो चाहिँ घर कता पो यता त्यहाँ माथि पर्छ क्या, त्यो माथिको डाँडा हो है, त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यसै त्यसो गएर ओह्रालो झरेर त्यहाँदेखि फेरि ठाडो लाग्नुपर्ने हुन्छ है। ल गाइस, अहिले चाहिँ यहाँ बाटोमा हाम्रो सानो मान्छेहरू स्कुलहरूको छुट्टी भएर रहेछ। अनि सानो बाबुहरूलाई भेटेको छु है। अनि सबैभन्दा टाढो घर अरे कसको? सुजिता भनेको हो तिम्रो होइन त? अनि सबैभन्दा घर टाढो चाहिँ उसको अरे। अनि म चाहिँ जाँदैछु हाम्रो नानी बाबुहरूसँग। सबैजनाले हेलो भन त, हेलो। नानी बाबुको ब्याग है। अनि यहाँ पसल छ अरे नानीहरूले भनेको, यहाँ छ नि त पसल। आऊ त ल, कुन चक्लेट मनपर्छ चक्लेट खानुपर्छ ल। ओके, हामी चाहिँ चक्लेट खानु गएको छौँ गाइस। दिदी चक्लेट छ? चक्लेट हर्बल चक्लेट मनपर्छ? चक्लेट दिनु न, हर्बल अर्को पनि छ भने दुइटा मिसाएर दिनु न। हामीले चाहिँ यति चक्लेट लिइसकेको छौँ। अब चक्लेट कसलाई धेरै हर्बल मनपर्छ अरे? बाई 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 सबैजना बाई। ओके, नानीहरू कति धेरै खुसी भयो क्या चक्लेट दिएपछि। एउटा नानी चाहिँ थियो कि म अब उफर बजाएर अब गीत बजाउँदै हिँड्दाखेरि नानी सबैजनालाई कुन गीत मनपर्छ तिमीहरूको फेभरेट गीत भन त भन्दाखेरि भाइको नाम चाहिँ खै के बिक रहेछ हो। अनि भाइले चाहिँ क्या कस्तो, म चाहिँ कस्तो पनि भयो क्या, किनभने उसलाई चाहिँ जात गीत मन परायो क्या, आफूसँग रिलेटेड क्या, सानो भाइले क्या, सानो भाइले। अनि म त छक्क परेँ यार। Guys happy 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 because गाउँ देख्न थालेको छ। मेरो डेस्टिनेसन चाहिँ त्यो है साथी।
मतलबी हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी। इस तरह से चले शोर गूंजे यहाँ से वहाँ, सूरज डूबा है यार।
सो गाइस, मलाई चाहिँ अब कता जाने भन्ने कुरो भइरहेछ हो। यहाँ उता गयो भने हामी बाह्र बजीतिर पुग्छौँ, यानि कि म घर जानु पर्दैन होइन। अनि उँभो गयो भने चाहिँ घर गाउँ पुग्छु है। अब यता के गर्ने गर्ने कि यता जाने कि यता जाने हो, लाग्छ नि उँभो पुग्न त 1-1.5 घन्टा त अझै। माथि नै पुग्न चाहिँ अलिकति झमक्कै हुन्छ, फोनले पनि चार्ज अलिकति खपत गर्न सकिरहेको छैन। I don't know के हुन्छ। अब अलिलाई घर हिँडेको मान्छे बिहान यता गयो भने चाहिँ अब बिहानैबाट काम गर्न भ्याइन्छ नि त। 12 बजीतिर गयो भने चाहिँ अब त्यहाँ बस्यो अनि बिहान गयो, बिहानको कामै भुलिहाल्छ क्या। सो म चाहिँ अब जेसुकै होस् रात परे पनि परोस्। दाइ थियो क्या अङ्कल? ए ल, ए सक्नुभयो अङ्कल? अनि ए ल अङ्कल बिस्तारै आउनु है। अङ्कलहरूको दाइ थिएछ। गाइज म चाहिँ तल्लो गाउँ चाहिँ आइपुगिसकेको छु। अनि हेर्नु न, वाउ भ्यू क्या हो यहाँ, घामहरू डुबेको जुन यो दृश्य है, घाम देख्न सक्नुहुन्छ। अनि भर्खर हेरेर आए जस्तो यसो हालत छ। हाम्रो साथीको खबर यस्तो छ, आफ्नै के खेतालो। ल है, म चाहिँ आइपुगेको छु डिलमणिमा। के गर्दै हुन्छ काका काकी? म चाहिँ टक्क बिगौती खान आइपुगेको छु।
हिजोको समय चाहिँ अत्यन्तै रात परेको र फोनमा चार्ज पनि नभएको कारणले गर्दाखेरि फेरि साथीले बस बस भनिरहेको थियो। अनि म चाहिँ त्यहीँ बसेर है, साथी होइन दिदी भनौँ न, दिदी हो क्या, साथी भन्दा पनि त्यो मेरो दिदी हो, दिदी। हामी चाहिँ त्यहीँ, म चाहिँ त्यहीँ बसेर अनि बिहान लागिरहेको छु है। अनि अहिले चाहिँ बिहानै उठेर घर जाँदैछु। अनि यो माथिको जुन यो ढुङ्गा चाहिँ हाम्रो गाउँको ढुङ्गा हो, यो एउटा ढुङ्गाले हाम्रो गाउँ थामेको छ। पत्याउनुहुन्छ, यो एउटा ढुङ्गाले हाम्रो गाउँ थामेको छ। तपाईँहरूलाई पछि सम्बन्धमा केही कुरा भिडियो लिएर आउनेछु। अहिलेलाई चाहिँ भन्ने अहिले चाहिँ म फुपूकोमा छु। फुपू चाहिँ एक्लै हुनुहुँदो रहेछ क्या। अनि यहाँ चाहिँ फुपूसँग गफसफ गरिसके पश्चात फेरि म चाहिँ लागेँ।
बल्ल बल्ल आफ्नै पाखा पखेरुतिर आयो साथीहरू। पाखा पखेर भन्दा नि पाखा पखेरुभित्रै आयो होइन, किनभने म चाहिँ बाटो छोडिकन यहाँ खेततिर जाँदैछु। अब घर चाहिँ पुगेको छैन। घर जाँदाखेरि यहाँ खेतमा अलिकति खर छ अरे, खर लिएर आइज भन्दै तर म त लडेँ। सो हामीले चाहिँ अब सबै खरहरू घर लगेर राख्नुपर्ने हुन्छ होइन। अलैँची बगानहरूले वरिपरि यसरी ढाकिसकेको छ। अब आगोदेखि चाहिँ खेत पनि बाँधिन्छ भने I know. Finally guys मैले चाहिँ यति खर भेला पारिसकेँ होइन। अब म चाहिँ घर लाग्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति यो मसिनोको भएर लङ हुन्छ कि यस्तो खर चाहिँ घर चाहिँ राम्रो हुन्छ कि, तर यसको एक भारी अब यसको नाम्लो पनि छैन, टाउकोमा बोकेर लानुपर्ने हुन्छ होइन। ल म चाहिँ रेडी भइसकेको छु। भारी बोकेर बिहान बिहानै हिँड्न त अलि नमजा पनि हुँदो रहेछ हो। यार टेट्टेरिके माथि नाला छ क्या, हेरिदिनु हेरिदिनु साथीहरू छ हो, यहाँ माथि हौ। माछालाई यार छिर्नै दिँदैन यार, अघिदेखि क्या छिर्ने प्रयास गर्दैछु होइन। माछालाई कसरी जानु के, कस्तो गलिसक्यो फेरि शीतले नि, ठ्याक्कै भइरहेको शीतै। फाइनली यस्तो हालतमा घर पनि आइपुग्यो होइन। अब हेर्नु न साथीहरू, बिहान मर्निङ भ्यू क्या दामी देखिरहेको क्या, वाउ। मकालु त झनै। आजको लागि यति नै भन्दै आउँथ्यो दिनमा म नयाँ भ्लग लिएर चाहिँ सायद म अब गाउँको एउटा धान काटेको वाला भ्लग लिएर आउँछु भन्दै आजलाई यति नै साथीहरू, बाई। भ्लग लामो हुन्छ।